पर्वतारोही निमा रिन्जी शेर्पा। म चाहिँ अहिले 18 वर्षको पुगेँ। अहिलेसम्म चाहिँ मैले 13वटा 8000भन्दा माथिको हिमाल सफलता भएको छ मेरो आरोहणमा। अब लास्ट मेरो अन्तिम हिमाल चाहिँ सिसापाङ्गमा, जुन चाहिँ चाइनामा छ, चाइना टिबेट बोर्डरमा। अब छिट्टै म त्यहाँ जान्छु। अब मैले गरेँ भने चाहिँ म चाहिँ फर्स्ट टिनेजर हुन्छु वर्ल्डकै भनौँ न। त्यो चाहिँ मेरो लागि एकदमै अब मोटिभेटिङै हो आफू। अहिले जस्ट म यो लिएर मसँग त्यति धेरै अब भनौँ न घमण्ड चाहिँ छैन अथवा यो मेरो मिसन लाइफमा भन्ने त्यस्तो पनि छैन होइन। यो चाहिँ मैले एउटा मिसन मैले राखेको थिएँ, अब सकिनै लाग्यो। सुरुमा चाहिँ मलाई फुटबल प्लेयर बन्छु भनेर मेरो एथलेटिक जर्नी सुरु भएको हो। तर पछि गएर चाहिँ अब नेपालमा चाहिँ फुटबलमा मैले त्यस्तो ठुलो भविष्य देखेन आफ्नो लागि। तर माउन्टेनियरिङ अब टुरिज्म चाहिँ एकदमै नेपालमा ग्रोइङमा र अहिले त एकदमै ठुलो भएको छ। त्यसले गर्दा इन सम वेज म चाहिँ जसरी पनि आकर्षित भएँ हिमालतिरै। यो चाहिँ मेरो आफै एउटा सेल्फ कन्सियसनेसबाट मैले डिसिसन लिएको हो। किनभने म सहरमा हुर्केको, अब बोर्डिङ स्कुलमा पढ्यो अनि सबै अब भनौँ न लाइफमा चाहिने कुरा सबै पायो। त्यसपछि नि म फेरि होइन ब्याक टु the roots, फेरि त्यो दुःख गर्नु किन जाने भनेर मान्छेले सोध्छ नि त। अनि मलाई आफूदेखि बच्चादेखि थाहा पाइसकेको थिएँ कि मैले चाहिँ पढे लेखेँ भन्दा पनि एथलेटिकबाट नै मेरो जीवन चल्ने हो भनेर मैले आफ्नो एउटा स्ट्रेन्थ चाहिँ मैले थाहा पाइसकेको थिएँ। जुनै पनि एक्सपिडिसन अगाडि एकदमै हाई एनर्जीमा हुन्छु होइन, अब चाहिँ हिमाल जाँदैछु भनेर। तर चढ्दै गएपछि चाहिँ कहिले कहिले एकदमै अब थकित महसुस हुन्छ। अनि कहिले कहिले अब त्यहाँ अक्सिजन कम भएर राति टाउको दुखिरहन्छ, बडी एक्लिमेटाइज नपुगेर। कहिले कहिले तपाईँ अब 100 kilometer per hour wind speed आइरहेको हुन्छ, कहिले एकदमै चिसो भइरहेको हुन्छ, कहिले एकदमै घाम आउँछ, कहिले एभलान्स आउँछ। यी सबै कठिनाइहरू पनि माउन्टेनको आफ्नै छ। तर हरेक मान्छेको आफ्नै एउटा क्षमता अनुसार, आफ्नै एउटा स्किल अनुसार, आफ्नै एउटा ट्रेनिङ अनुसार चाहिँ उसले कतिको दुःख चाहिँ त्यहाँ खाप्ने भनेर त्यसमा भर पर्छ। नेपालको हिमालमा चाहिँ हाई अल्टिट्युडको कारणले गर्दा तपाईँको एकदमै मेन्टल सफरिङ, तपाईँले कति चाहिँ सफरिङ गर्न सक्छ भन्ने त्यसले तपाईँको डिटरमाइन गर्छ क्या होइन। यसमा चाहिँ को कतिको बलियो छ भने नि कसको दिमागले चाहिँ कतिको दुःख छेम्न सक्छ भने त्यसले गर्दा चाहिँ मान्छेको समिट भर पर्छ कि हाई अल्टिट्युडमा माउन्टेनियरिङमा चाहिँ। मेरो लागि फिजिकल जति गाह्रो भए पनि मेन्टली चाहिँ मैले एक हिसाबले आफूलाई पुस गरेर लगेको हो। अनि दुःख छ, अब गाह्रो हुन्छ, तर मेन्टली म आफूलाई यति पुस गरिरहेको हुन्छ कि शेर्पा भन्नु बित्तिकै एउटा त्यो जोस चाहिँ आउँछ कि आफूलाई पनि। आफूलाई कुनै बेला गाह्रो भएको बेला, कुनै बेला नसक्ला कि भन्ने बेला चाहिँ है म त शेर्पा है भन्ने बित्तिकै त्यो एउटा जुनुन, त्यो एउटा जोसले गर्दा पनि अलिकति support चाहिँ पुस चाहिँ छ भन्नु न ममाथि।
We have 250 meters more to go before we reach camp 3. Yeah.
हरेक हिमालमा मैले चाहिँ जस मान्छे बितेको चाहिँ देखेँ। तर कुनै पनि बेला चाहिँ मैले अब चाहिँ म क्विट गर्छु भनेर चाहिँ कहिले पनि त्यो चाहिँ आएन मलाई। कसरी पनि मान्छे मर्ने नै हो, आखिरमा गएर दुःख गरेर मर्ने हो कि तिमी कसरी बाँच्ने, त्यो कुरा चाहिँ बाबाले मलाई पहिलादेखि नै भन्नुहुन्थ्यो। बाबाले चाहिँ एकदमै पुस गर्नुभयो पहिलादेखि नै। तर मम्मी चाहिँ अलिकति यो विषयमा चाहिँ अलिक डराउनु हुनुहुन्थ्यो, किनभने सबै अब आमाहरूको लागि चाहिँ आफ्नो भर्खर हुर्काएको छोरालाई हिमाल जानु भने एकदमै गाह्रो कुरा हो नि त। अब हाम्रो आमाहरूलाई त प्रायः जस्तो अब छोराहरू घरमै आफ्नो वरिपरि बसेको देख्यो भने चाहिँ रमाइलो लाग्छ उहाँहरूलाई। सो त्यसले गर्दा उहाँ चाहिँ एकदमै वरि हुनुहुन्थ्यो भनौँ न, छोरा चाहिँ माथि नगएको राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो। तर मैले जसरी पनि उहाँलाई अब फकाएर होइन मलाई चाहिँ केही पनि हुँदैन, मैले दुःख गरेको छु, मैले ट्रेनिङ गरेको छ, मलाई थाहा छ मैले आफूलाई कति चाहिँ म पुस गर्छु भनेर। किनभने म चाहिँ एज अ माउन्टेनर मैले हतपतै नचाहिने रिस्क चाहिँ मैले कहिले पनि लिँदिनँ क्या होइन। माउन्टेनियरिङमा मान्छेले बाहिरबाट देखेँ एकदम रिस्क देख्छ, तर भित्र चाहिँ कति कुराहरू छ तपाईँले रिस्कलाई एभोइड पनि गर्नु सकिन्छ तपाईँले भनौँ न। जस्तो तपाईँले आफू एकदम सेल्फ ट्रेन्ड छ, आफूले एकदम वेल डिसिप्लिनमा तपाईँले आफूलाई अगाडि लगेको छ, तपाईँले यस माउन्टेनको बारेमा तपाईँले बुझेको छ होइन, तपाईँको स्नो कन्डिसन, एभलान्स कन्डिसन सबै त्यो कुरा तपाईँले पढ्यो भने चाहिँ कति रिस्क चाहिँ तपाईँले कम पनि गरेको छ क्या। त्योभन्दा बाहेकको रिस्क होइन, अब एक्कासी एभलान्स आइदियो, एक्कासी तपाईँ कुनै नराम्रो वेदरमा पुग्यो भने त्यो छुट्टै, त्यो तपाईँले कन्ट्रोलमै आउँदैन कि त्यो तपाईँको, त्यो तपाईँले नसोचे पनि हुन्छ होइन। तर आफूले जति कुरा चाहिँ आफूले कन्ट्रोलमा राख्नु सक्छ त्यसमा मात्रै तपाईँले ध्यान दियो भने चाहिँ त्यसपछि चाहिँ आफू पनि एउटा सेफ चाहिँ हुन्छ कम्पेरिटिभली। कुनै पनि ठाउँमा चाहिँ मलाई लागिरहेछ कि म अब चाहिँ नराम्रो भइरहेछ है भन्यो भने चाहिँ मैले आफूले सिम्पल के भन्ने भने अहिले तिमीले आफूले ठग्यो भने चाहिँ पछि हिमालमा गएर हिमालले तिमीलाई ठग्ने हो भने त्यति चाहिँ मैले आफूलाई चाहिँ क्लियर गरिसकेको छु क्या। त्यही भएर त युथहरूले चाहिँ एकदमै आजको यो मोडर्न यो वर्ल्डमा चाहिँ एकदमै तपाईँ सेल्फ क्लियर चाहिँ हुनुपर्छ कि तपाईँ चाहिँ आफू चाहिँ के हो त होइन, आफ्नो स्ट्रेन्थ के हो, आफ्नो विकनेस के हो, आफू जे हो तपाईँ त्यसमै फोकस गर्नुपर्ने हो कि तपाईँले चाहिँ अरू जस्तो बन्नु खोज्ने होइन, त्यो एकदमै रङ इम्प्रेसन हुन्छ होइन। तपाईँ जहिले पनि अरूलाई जस्तो बन्नु खोज्यो, अरूलाई फलो गर्यो भने तपाईँ जहिले पनि सेकेन्डमै आयो नि त, आफू कहिले पनि नम्बर वान हुन सकेन। यो बेलाको जुन हामीमा एउटा एनर्जी हुन्छ, जुन एउटा पोजिटिभ थिङ्किङ हुन्छ, यो चाहिँ कहिले पनि फर्केर आउने चिज होइन, होइन। सो त्यसैले चाहिँ हामीले यो बेलामा एकदमै हाई एनर्जी भएको बेला, एकदमै हामीसँग धेरै टाइम भएको बेला चाहिँ हामीले अब आफ्नोमा जे होइन इन्ट्रेस्ट छ, जुन कुरामा चाहिँ आफूलाई एकदमै भविष्य देखिरहेछ त्यो विषयमा चाहिँ हामी एकदमै ध्यान भएर लाग्नुपर्छ होइन। सबैको आफ्नो आफ्नो लाइफमा एउटा मिसन हुन्छ, तर त्यसमा चाहिँ सबैले चाहिँ त्यो मिसन चाहिँ कम्प्लिट किन गर्नु सक्दैन भने हामी सबैजना चाहिँ बिचमा चाहिँ हामी सबैजना भड्किन्छ कि होइन, कहिले अब रमाइलोमा लाग्ने, कहिले अब दुःख गर्नु मन नलाग्ने। तर यति बेला चाहिँ हामी आफूलाई चाहिँ होइन, मैले अहिले आफूलाई ठगेँ भने चाहिँ फ्युचरमा चाहिँ मेरो मिसनले चाहिँ मलाई ठग्नेछ भने त्यति कुरा चाहिँ हामीले बुझ्यो भने चाहिँ सबैले आफ्नो जिन्दगीको हिमाल चाहिँ आरोहण गर्न सकिन्छ।